साथीहरू, नेपाल सरकारले अहिले राष्ट्रिय परिचयपत्र क्यूआर सहित आफ्नै मोबाइलबाट डाउनलोड गर्ने तरिका ल्याएको छ, जसले गर्दाखेरि तपाईले सजिलैसँग आफ्नो राष्ट्रिय परिचयपत्र क्यूआर सहित डाउनलोड गरेर त्यसलाई तपाईले क्यूआर गरेर विभिन्न काममा प्रयोग गर्न सक्नुहुनेछ। अब यो राष्ट्रिय परिचयपत्र आफ्नै मोबाइलबाट क्यूआर सहित कसरी डाउनलोड गर्ने जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब त्यसको लागि तपाईले आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजरलाई ओपन गर्नुहोस्। ओपन गरेपछि यहाँ सर्चमा क्लिक गर्नुहोस् र सर्चमा क्लिक गरेपछि तपाईले सिटिजन पोर्टल भनेर सर्च गर्नुहोस्। सर्च गर्न साथै एउटा यस्तो इन्टरफेस देखिन्छ, जस तपाईले यहाँ देख्न सक्नुहुन्छ डाउनलोड ENID भन्ने अप्सन, तपाईले यहाँ टच गर्नुहोस्। अब यहाँ टच गरेपछि एउटा यस्तो इन्टरफेस देखिन्छ, तपाईले यहाँ देख्न सक्नुहुनेछ यो वेबसाइट खुलिसकेको छ, डाउनलोड your ENID भनेको छ। अब तपाईले डाउनलोड गर्नका लागि तपाईले आफ्नो नागरिकतामा भएको विवरणहरू यहाँ भर्नुपर्ने हुन्छ। फर्स्टमा छ फुल नेम भनेको छ, तपाईले आफ्नो नागरिकतामा भएको फुल नेम राख्नुहोस्। त्यसै गरी तल छ फुल नेम भनेको छ, तपाईले आफ्नो फुल नेम इङ्ग्लिसमा राख्नुहोस्। र डेट अफ बर्थ भनेको छ, तपाईले आफ्नो जन्ममिति विक्रम सम्वतमा राख्नुहोस्। त्यसै गरी तल सिटिजनसिप इस्यु डेट भनेको छ, तपाईले आफ्नो नागरिकता जारी भएको मिति राख्नुहोस्। र तल क्याप्चा छ, यो क्याप्चा चाहिँ तपाईले तल जे छ त्यही क्याप्चा तपाईले यहाँ माथि राख्नुपर्ने हुन्छ। यदि क्याप्चा बुझ्नु भएन भने तपाईले यसलाई यसरी रिफ्रेस पनि गर्न सक्नुहुनेछ। अब यो क्याप्चा राखिसकेपछि सम्पूर्ण कुरा भरिसकेपछि तपाईले यहाँ सर्चमा क्लिक गर्नुपर्ने हुन्छ। म यहाँ सम्पूर्ण कुराहरू भरेर तपाईलाई देखाउनेछु। देख्न सक्नुहुन्छ मैले यहाँ सम्पूर्ण कुरा भरिसकेको छु, तल क्याप्चा पनि भरिसकेको छु। हो, यसै गरी तपाईले सम्पूर्ण कुरा भरेर यसलाई तपाईले यहाँ सर्चमा क्लिक गरिदिनुहोस्। अब यहाँ क्लिक गर्नु साथै तपाईको यहाँ राष्ट्रिय परिचय पत्रको फोटो देखाउँछ, त्यसै गरी नामहरू देखाउँछ, तपाईले यहाँ देख्न सक्नुहुनेछ, ठेगानाहरू देखाउँछ। अब तपाईले डाउनलोड गर्नका लागि तल देख्न सक्नुहुनेछ डाउनलोड कार्ड भन्ने अप्सन, यहाँ टच गर्नुहोस्। अब यहाँ टच गरेपछि तपाईले जस्ट यसलाई यहाँ डाउनलोडमा क्लिक गरिदिनुहोस्। अब यहाँ क्लिक गर्न साथै तपाईको यो डाउनलोड हुन्छ, तपाईले यहाँ देख्न सक्नुहुनेछ डाउनलोड भइसकेको छ। यसलाई तपाईले यहाँ ओपन गर्नुहोस्। अब यसरी ओपन गरेपछि तपाईले कुनै पनि एउटा PDF बाट तपाईले ओपन गर्न सक्नुहुनेछ, जस्तो कि मैले यो PDF बाट ओपन गरेँ। अब ओपन गरेपछि पासवर्ड भनेको छ, तपाईले यहाँ पासवर्ड राख्नुपर्ने हुन्छ। अब पासवर्ड राख्दाखेरि तपाईले यहाँ ध्यान दिनुपर्ने हुन्छ। पासवर्ड राख्दाखेरि तपाईले आफ्नो नामको फर्स्ट चारवटा अक्षर क्यापिटलमा राख्नुहोस्, त्यसै गरी डेट अफ बर्थको पहिलाका चारवटा अङ्क राख्नुहोस्। हो, यी नामका चारवटा अक्षर र डेट अफ बर्थका चारवटा अक्षर राखिसकेपछि तपाईले यसलाई डनमा क्लिक गरिदिनुहोस्। मैले यहाँ देख्न सक्नुहुनेछ पासवर्ड राखिसकेको छु। हो, यसै गरी तपाईले आफ्नो नामको चारवटा अक्षर र डेट अफ बर्थको चारवटा अङ्क राखेर यसलाई तपाईले यहाँ डन गरिदिनुहोस्। हो, यो डन गर्न साथै तपाईको यहाँ राष्ट्रिय परिचयपत्र ओपन हुन्छ, तपाईले देख्न सक्नुहुनेछ। हो, यो राष्ट्रिय परिचयपत्रलाई तपाईले क्यूआर सहित डाउनलोड गरेर यसलाई सेभ गर्न सक्नुहुनेछ अथवा स्क्रिनसट पनि गर्न सक्नुहुनेछ भने तपाईले यसलाई सिधै प्रिन्ट पनि गर्न सक्नुहुन्छ। प्रिन्ट गर्नको लागि तपाईले यहाँ माथि थ्री लाइनमा यहाँ थ्री डटमा टच गर्नुहोस्। यसरी टच गरिसकेपछि तपाईले तल देख्न सक्नुहुनेछ प्रिन्ट भन्ने अप्सन। हो, यो प्रिन्ट भन्ने अप्सनमा तपाईले क्लिक गरिदिनु भयो भने यो प्रिन्ट हुन्छ। हो, यसै गरी तपाईले सजिलैसँग राष्ट्रिय परिचयपत्रलाई डाउनलोड गरेर विभिन्न ठाउँमा प्रयोग गर्न सक्नुहुनेछ। अब तपाईले यो क्यूआर स्क्यान गर्नुभयो भने तपाईको सम्पूर्ण डिटेलहरू यो क्यूआरमै आउँछ र क्यूआरबाटै तपाईको सम्पूर्ण कामहरू हुन्छ। हो, यसै गरी तपाईले सजिलैसँग आफ्नो राष्ट्रिय परिचयपत्रलाई आफ्नो मोबाइलबाट डाउनलोड गरेर विभिन्न प्रयोगमा ल्याउन सक्नुहुनेछ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।